नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 1008औं भिडियोमा। आजको भिडियोमा मैले कथाकार सानु लामाज्यूद्वारा लेखिएको कथा ज्योति बिनाको उज्यालो लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा पनि मनपर्नेछ। भिडियोको अन्त्यमा म कथाकार श्री सानु लामाज्यूको बारेमा जानकारी दिनेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। कथा मन परेमा एक लाइक गर्नुहोला। साथसाथै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाई अल अप्सन क्लिक गर्नुहोला भन्दै लागौं आजको लागि गाउँ खाने कथातर्फ। आजको लागि गाउँ खाने कथा रहेको छ 12 छोरा 13 नाति एउटा छाता सबैमाथि के हो? प्रश्न एकपटक फेरि, 12 छोरा 13 नाति एउटा छाता सबैमाथि के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। म यसको उत्तर भिडियोको अन्त्यमा भन्नेछु। लागौं आजको कथातर्फ। दर्शक तथा श्रोतावृन्द, आजको लागि कथा रहेको छ ज्योति बिनाको उज्यालो, कथाकार सानु लामा। 7 वर्षीय बालिका मन्दाले बल्ल बल्ल गुडियाको ओछ्यान लगाइसकेर एक क्षण अघि मात्र ऊ आफैले यहीँ कतै राखेको गुडिया खोज्न थाली। उसले आफ्नो काखदेखि लिएर आफ्ना वरिपरि हातले भेटेसम्म छामछुम छामछाम छुमछुम गरी, तर हिजै मात्र बाबुले ल्याइदिनु भएको सुताउँदा आँखा चिम्म गरेर निदाउने गुडिया मन्दाले अहिले भेट्टाउन सकिन। यसरी छाम्दै जाँदा एकापट्टि सजाएर राखेको गुडियाको चिया पिउने कप र अरू भाँडाकुँडाहरू उसको हातले लागेर छरपष्ट भए। उसले ती कप प्लेट फेरि यत्नसँग मिलाएर राखी। भाइ, भाइ दिपु। उसले गुडियाको खोजीमा फेरि वरिपरि छाम्दै भाइलाई सहायतार्थ बोलाई। दिपुको जवाफ आएन। कसो कसो गर्दा फेरि पनि ती कप प्लेटहरू मन्दाको हातले लागेर छरपष्ट भए। तर्सेकी जस्तो मन्दाले हतपत्त दुवै हात आफ्नो काखमा राखी र चिच्याई, ए भाइ। हुँ, आवाज नजिकैबाट आयो। दिपु आँगनको एक छेउमा टुक्रुक्क बसेर कमिलाको गुँड भत्काउनमा व्यस्त थियो। कमिलाको गुँडको वरिपरिको माटो भिजेको थियो दिपुको पिसाबले, दिपुको बदमासी। त्यस गुँडदेखि एकातिर एक बित्ता जस्तो बगेर गएर एउटा खोपिल्टा परेको ठाउँमा त्यो तरल पदार्थ जमिएको थियो, जहाँ अनेकौं कमिलाहरू अधमरो भइसकेका थिए अनि कति चाहिँ सो महासागर तरेर आफ्नो प्यारो प्राण बचाउने प्रयत्नमा थिए। हातको सिन्काले दिपु जति कमिलाको गुट खोतल्थ्यो उति नै हुल्काहुल कमिला अत्तालिँदै बाहिर निस्कन्थे, खाली वरिपरिको हिलो र दहमा लतपत भएर अधमरो हुनलाई। ए भाइ, कस्तो त्यहीँ रहेछौ र पनि नसुनेको, मेरो गुडिया खोजिदेऊ न, मन्दाले भने। छाम्ने काम जारी नै थियो। एकछिन है, आफ्नो ध्यान भङ्ग हुन नदिई दिपुले उत्तर दियो। कस्तो एकछिन, झन् भन्दैछु। यति नै बेला उसको एउटा हातको औँलाको टुप्पाले गुडियाको देहको एक भाग छुँदा मन्दा बोल्न छाडी। उसले अलिक तन्केर सम्पूर्ण गुडियालाई नै समेटेर काखमा राखी। धपक्क बल्यो मन्दाको अनुहार। त्यो सुन्दर बाल्य चेहरामा एउटा पवित्र आभा छचल्कियो। ज्योति मात्र उज्यालोको कारण हो भन्ने सत्यलाई मन्दाको प्रफुल्लित चेहराले यो खुला आकाश र नाङ्गो वातावरणको समक्षमा मिथ्या साबित गरिदियो। चिटचिट पसिनाले भिज्न लागेको केशलाई निधारबाट पन्साएर मन्दा भन्न लागि, होस् भाइ, पाएँ, मेरो गुडिया नखोजेको होइन, म बाबुलाई भनिदिन्छु। अघि मलाई अन्धी पनि भनिस् तैँले। जुरुक्क उठेर मन्दा भएतिर आउँदै दिपुले आश्चर्य प्रकट गर्यो, मैले कहिले भने त्यसो? अन्त अघि मलाई किन आकाशमा उडेको गुड्डी हेर्नु भनेको त? त्यो भनेको नै त्यसो भनेको होइन। दिपु टुलु टुलु कहिले दिदीलाई कहिले आँखा चिम्म गरेर काखमा सुतिरहेको गुडिया हेर्न लाग्यो। मन्दाले गुडियालाई उठाएर बोकी र गुडियाको ओछ्यानका लुगाहरू टिप्दै भन्न लागि, होस्, खेल्दिन तिमीसित, आमाकोमा जान्छु। भाँडाकुँडा खेल्ने कप प्लेटहरू बटुलेर बोकिदिँदै दिपुले आग्रह गर्यो, दिदी मलाई समात नत्र लड्छौ। दिपुको अघि हिँड्दै मन्दाले भनी, जाऊ पर्दैन, म आफै जान सक्छु। अघि अलैँची पनि मलाई देखाई देखाई एक्लै खायो होइन भन्दै पछिल्तिर फर्केर दिपुको सासमा अझसम्म रहिरहेको अलैँचीको गन्ध सुँघ्ने अभिप्रायले मन्दा अलिक निहुरी। लक्ष्य गरेपट्टि भाइ थिएन, तर दिपु स्वयंले दिदीको गाला आफ्नो एउटा हत्केलाले छोएर अनुहार आफूपट्टि फर्काएर मन्दाको मुखमा हा गरिदियो। ऊ हो, बास्ना अझै छ। दिपु खितितिति हाँस्यो। हेर अझ जिस्केको, भनिदिउ बुबालाई।
घरभित्र कोठामा धनराज आज बिहान सीतापुरबाट उनको साथी डाक्टर नर्बु बाङ्गदीले पठाएको पत्रलाई दोहोऱ्याउँदै थिए। मन्दाकी कुरा सुनेर अलिक स्वर उचालेर तिनी बोले, के गर्दैछ दिपुले तिमीलाई मनु? दिपु दिदीसँग मिलेर खेल भनेको त झन्। मन्दा तथा दिपुबाट केही उत्तर आएन। बाहिर चकमन्न भएपछि पत्रलाई टेबलमा राखेर धनराज चिन्ताग्रस्त भए। दुवै हातको खेल्ने कप र प्लेटहरूलाई एउटै हातमा यत्नपूर्वक राखेर खाली भएको अर्को हातले मन्दाको हात समातेर दिदीलाई डोराउँदै दिपुले भन्यो, मन्दी, हामी भान्साघरको पछाडि खेल्न जाउँ। आऊ, मैले अघि त्यहाँ पोखरी बनाएको छु, अलिक यताबाट हिँड, त्यहाँ ठोकिन्छ। डाक्टर बाङ्गदीले लेखेका कुरालाई अझ मनमा नै दोहोऱ्याउँदै थिए धनराज। हिजो नै यहाँको I specialist doctor त्रिपाठीले एक्सरे प्लेटहरू र अरू कागज पत्रादि सहित मन्दाको केस हिस्ट्री र रिपोर्ट डाइरेक्टरीमा पठाएको छ। अघि बिहानसम्म पनि डाइरेक्टरले त्यो रिपोर्ट पढेको थिएन। तिमीलाई म झुटो आश्वासन दिन चाहन्न। रिपोर्ट आशापूर्ण छैन। म आफै पर्सनल्ली डाइरेक्टरलाई भेटेर बात गरौँ भनेको 6-7 दिन भइसक्यो, मौका नै पर्दैन। पत्र टिपेर धनराज ध्यानमग्न भएर फेरि पढ्न लागे। 50-50 को चान्स भएको भए पनि म केही गर्न बाँकी राख्ने थिइनँ। झट्ट अपरेसनको चाँजो मिलाउने थिए। डाइरेक्टरले रिपोर्ट पढेको छैन भनेर एउटा क्षीण आशा मनमा बसेको मात्र हो। मेरो विचारमा उसले पनि डाक्टर त्रिपाठीकै मन्तव्यलाई ठिक ठहराउँछ होला। डाक्टर बङ्गादीले यसपछि एक पन्ना जस्तै आफ्नो आफ्नो भाग्यको कुरा, कर्मको खेल इत्यादि लेखेका थिए अनि अन्तमा धनराज र श्रीमती चन्द्रालाई शब्दहरू चुनी चुनी सान्त्वना औ सहानुभूति प्रकट गरेका थिए। धनराजले मन्दाको आँखाको उपचार निमित्त आफूले भ्याएसम्म केही बाँकी राखेका थिएनन्। आजभन्दा एक हप्ता अघिदेखि नै तिनी मनमा नै छटपटिरहेका थिए। छोरीको आँखाका निमित्त तिनी जे गर्न पनि तत्पर भइसकेका थिए। पत्रलाई फेरि टेबलमा राखेर तिनी गहिरो चिन्तामा डुबे। मन्दा जस्ती शिशुतुल्य अबोध बालिकालाई जीवनभरको निमित्त यो कठोर दण्ड ईश्वरले कसरी दिए हुन्? ईश्वरको कस्तो कठोर हृदय! होइन, कहीँ भूल भएको होला। सीतापुरमा पठाएको यहाँको डाक्टरले दिएका कागज र एक्सरे प्लेटहरूमा कहीँ न कहीँ केही त्रुटि हुनुपर्छ। डाक्टर पनि मान्छे नै हो, भूल किन हुँदैन? मन्दाको आँखाको एक्सरे रेडियोलोजिस्टले उचित ढङ्गले नगरी लिएको पनि हुन सक्छ। एउटा पछि अर्को बिमारीको ताती थियो त्यस दिन एक्सरे डिपार्टमेन्टमा। रेडियोलोजिस्ट हतारिएको उत्तिकै। जन्मदेखि नै आँखा बिग्रेका पनि होइनन्। 2 वर्षसम्म मन्दा सुन्याइनी नै थिए। त्यसपछि मात्र बिग्रन थालेको। पोहोर साल मात्र युनिसेफको मोबाइल अस्पताल यहाँ आउँदा एउटा बेल्जियन डाक्टरले मन्दाको अपरेसन गरेको थियो। पछि पट्टी खोल्दा यद्यपि उसले कुनै प्रकारको आकृति तथा रङ्ग छुट्याउन सकेन, तर उसको आँखाले उज्यालो खुट्याउन सकेको थियो। दिनदिनै नानीको आँखा सुध्रेर जानेछ भनेर उही बेल्जियन डाक्टरले भनेका थिए। उनले नै दिइराखेको भिटामिन एका ट्याब्लेटहरू र अन्य दवाईहरू पनि मन्दाले खाएर तुरिसकेकी थिए। पछि केमा त्रुटि पर्न गयो। सुध्रनको साटोमा बिस्तारै फेरि मन्दा त्यही प्रगाढ अन्धकारमा फर्केर गई। ऊ छटपटाई विलाप गरी। एउटै छाती जस्तो धनराज र चन्द्राको छातीमा एकै प्रकारको असहनीय वेदनाले धेरै दिनसम्म पोलिरह्यो। त्यही समयदेखि चन्द्राले सूर्यनारायणको व्रत प्रत्येक रविबार लिन थालिन्। मन्दाको यस्तो निराशाजनक केस हो भने ती बेल्जियन डाक्टरले किन त्यसै बेला धनराजलाई बताएनन्? होइन, यहाँबाट पठाएको कागज अथवा एक्सरे प्लेटहरूमा नै अवश्य केही भूल थियो होला। त्यो I specialist भन्ने पनि कस्तो अचम्मको डाक्टर, रिपोर्ट तयार गरेर पनि दिइहाल्यो। न त उसले मन्दालाई देखेको छ, न त उसको आँखा नै उसले जाँच गरेको छ। डाक्टर बाङ्गदी लेख्छन्, 50-50 को चान्स हुँदो हो त तिनले केही गर्न बाँकी राख्ने थिएनन्। यो 50 को चान्स किन चाहियो? धनराज र चन्द्राको विश्वास छ, आत्मबल छ, त्यसमाथि चन्द्राको ममता अनि धनराज आफैको पितृ हृदय पग्लँदै बनिएको दृढ संकल्प छ। अनि सबैभन्दा मूल्यवान एवं महत्वपूर्ण कुरो के हो भने मन्दाप्रतिको उनीहरूको माया र पवित्र स्नेहलाई कसैले कम गराउन सक्दैनन्। के यो पवित्र सद्भावनाहरूले केही सहयोग नगर्नान्? निश्चय गर्न सक्छन्। एक हप्ता अघिको कुरा हो। चन्द्राले दिउँसोको खाजामा रंग बिरङ्गी पापड तेलमा तारेर तयार पारेकी थिए। सेता निला गुलाबी पापडहरू। सबैलाई पापडसँग रोटी चिया भाग लगाएर दिइन्। दिपु आफ्नो खाइसकेर चुलामाथि थालमा रहेको पापड देखाउँदै आमालाई आग्रह गर्यो। चन्द्राले एउटा पापड टिपेर दिन खोज्दा दिपुले भन्यो, त्यो होइन आमा, ऊ त्यो। कुन यो गुलाबी? भन्दै थालमा भएका पापडहरूमध्ये एउटै भएको गुलाबी पापड दिपुलाई दिँदा दिपुले हो भन्दै थाप्यो र त्यसलाई भचाएर एक टुक्रा मुखमा हाली पनि हाल्यो। मन्दाले पनि आफ्नो भाग पापड तुरिसकेकी थिए। दिपुले गुलाबी पापड पाएको ज्ञान भएर उसले पनि भने, आमा मलाई पनि गुलाबी पापड दिनुहोस्।
गुलाबी पापड एउटै थिएन। धनराज र चन्द्राले आफ्नो भागमा हेरे। गुलाबी पापड साँच्चै तुरिएछ, गुलाबी सकेछ, सेतो मात्र छ। खाने मन्दा? चन्द्राले सोधिन्। नाइ, सेतो त खान्न, मलाई पनि गुलाबी नै दिनुहोस्। मन्दा झिझ्याउन थाली। सेतो मात्र छ, गुलाबी सकेछ भनेको सुनिनस्? चन्द्राले झर्को मानिन्। धनराजपट्टि फर्केर मन्दाले आफ्नो माग पुनः दोहोऱ्याई, बाबा मलाई पनि गुलाबी पापड दिनुहोस् न। चन्द्राले अरू उपाय केही देखिनन्। थालमा रहेको सेतै पापड भए पनि एउटा टिपेर मन्दाको हातमा राखिदिँदै भनिन्, ला त, यो एउटै रहेछ, चुप लागेर खा। मन्दा खुसी भई पापड भचाएर खान पनि थाले। धनराजले आफ्नै स्वास्नीलाई आश्चर्यचकित भएर हेर्न थाले। तिनको आँखामा असमर्थता छचल्कियो, अनुहार मलिन बन्न थाल्यो। मन्दाले पापड चबाएको आवाज बाहेक सारा वातावरण नै चकमन्न बन्यो। आफूलाई निहालिरहेका धनराजका आँखासित आफ्नो आँखा जुत्न साथ चन्द्रलाई आफ्नो भूल ज्ञात भयो। आँखा धमिलियो, छाती चिर्यो, वाल्ल परेर मन्दालाई हेरिबसिन्। दिपु पापड खान बिर्सेर कहिले बाबुलाई कहिले आमालाई छक्क परेर हेर्न थाल्यो। वातावरणमा अचानक शून्यता छायो। आवाजलाई नै जीवनको मेरुदण्ड मान्न थालिसकेकी मन्दालाई यो अचानक शून्यताले त्रस्त बनायो। मन्दाको मनमा यो अकस्मात शून्यताले कुनै आपदको शङ्का उब्जायो। ज्योतिहीन ठुल्ठुला लक्ष्यहीन आँखाले टुलुटुलु हेर्न लागि। बाबा, मन्दाले अत्तालिएर बोलाई। धनराज छोरीलाई नै हेरिबसे। आमा, मन्दा झन् आत्ती। चन्द्रा नदेखिने गरी छटपटिन्। आमा, के भयो, तपाईँहरू किन बोल्नुहुन्न? अझ जवाफ नपाउँदा मन्दाले दिपुलाई बिस्तारै बोलाई, भाइ भाइ, तिमी यहीँ छौ? दिपु कहिले बाबुलाई कहिले आमालाई हेर्दै थियो। आफ्ना आँखामा जम्न थालेको आँसु दिपुले देख्ला भनेर चन्द्रा एकातिर फर्किन्। दिदीलाई मेरो दिउँ आमा? चन्द्रा नबोलेर उतैपट्टि फर्केर बसिरहन्। धनराजले गलाभित्रबाट दे भने। यति छोटो शब्द पनि तिनले आफ्नो मर्म र छटपटी व्यक्त नगरी भन्न रोकेनन्। सुन्दा आदेश नभएर छोरालाई तिनको यो एउटा अनुनय थियो। दिपुले अलिक अघि सर्दै, मन्दी, मेरो गुलाबी छ, लौ यो खाऊ भन्दै आफ्नो पापड मन्दाको प्लेटमा हालिदियो। मन्दा बाहेक सबैले एकैचोटि सजिलो भएको अनुभव गरे। मन्दाले सहजै यसको आभास पाई। दिपुले दिएको पापड हातमा लिएर मन्दाले यसको रङ्गको सम्पुष्टि मागे। गुलाबी पापड यही हो बाबा? ऊ फेरि ठगिन माग्दिनथे। उनीहरूको व्यवहारलाई मन्दाले कहिले शङ्का नगरून् भन्ने यति दिनसम्मको उनीहरूको प्रचेष्टामा आज दाग बस्यो। यो प्रश्नसँगै यदि आँखा देख्नेहरूप्रति मन्दाको अविश्वास जन्मेको हो भने यस सत्यको ज्ञान मन्दालाई रतिभरि पनि थिएन। आफूलाई भरसक आश्वस्त बनाउने चेष्टा गर्दै धनराजले भने, गुलाबी त पापडको रङ्ग पो त। गुलाबको फूलको रङ्ग जस्तो रङ्ग भएकोले गुलाबी भनेको। गुलाबी रङ्ग कस्तो हुन्छ बाबा? मन्दाको कौतूहल अझ बलियो बन्दै गयो। बीचैमा दिपु बोल्यो, अस्ति बजारमा हामीले गुलाबी आइसक्रिम खाएनौ? हो, त्यस्तै हुन्छ गुलाबी रङ्ग, मिठो। दिपुको कुरा सुनेर मन्दा हाँसी। चन्द्रले मुस्कुराउँदै लाटा भनिन्। धनराजलाई छोराको कुराले चोट पार्यो र पनि हाँस्दै भने, गुलाबी त रङ्ग पो त, आइसक्रिम मिठो भएको त चिनीले पो हो त। पापड खाँदै मन्दा खितिति हाँसी र भनी, भाइ त लाटा। उपर्युक्त घटनालाई तिनी जति बिर्सने प्रयत्न गर्थे उति त्यो आलो भएर धनराजलाई जिस्क्याउन आउँथ्यो। सेतोलाई गुलाबी पापड भनेर चन्द्राले छोरीलाई दिएकीमा चन्द्राको कुनै अनुचित विचार थिएन। मन्दाको मन राख्न चाहन्थिन्, दुखाउन होइन। तर पनि किन हो धनराजमा भएको छोरी बाबुले यो कुरालाई स्वीकार गर्न चाहँदैनथ्यो। असहायबाट सामर्थ्यले उठाएको यो अनुचित लाभ हो। त्यो दिन चन्द्रा मात्र होइन, धनराज चन्द्रा दुवै रङ्गका धनी भएका थिए अनि मन्दाले तिनीहरूको यो प्रभुत्वलाई मानेकी थिए। यो त एउटा उदाहरण मात्र हो। आजभोलि धेर भएर महत्वहीन भइसकेको यत्रो ठूलो संसारको सानो बिन्दुली ठाउँमा दिनै पछि घट्ने घटना एउटै धरतीमा भएर पनि संसारका मन्दाहरूलाई अर्कै संसार छुट्याइदिएका छन् मानिसले। आफ्नोमा तिनीहरू नअटाए झैँ नसुहाए झैँ। धनराज उठेर झ्यालमा उभिन पुगे। बाहिर साँझ पर्दै रहेछ। चराचुरुङ्गीहरू आफ्ना आफ्ना गुटमा फर्कँदै थिए। डाँडामाथिको एक पोका बादल अस्ताउँदो घामको किरणमा सुनौलो भएको थियो। आँगनको डिलमा फूलहरू चिसो मन्द हावामा हलिरहेका थिए। फराकिलो साँझको यो उज्यालोलाई एक प्रकारको उज्यालो लाग्यो धनराजलाई। मन तिनको हल्का भयो, तर लगत्तै तिनलाई भोकाएको छेउमा बसेर खपाखप आफू मात्र खाँदाको अप्ठ्यारोपन र विश्वासको अनुभव भयो। मन्दा सुनैनी हुँदी हो त? उसले पनि देख्न सक्ने भए। गुटमा फर्किरहेका चराले अझ एउटा दृष्टि आफ्नो बाटोको साथी पाउने थियो। यो सुनौलो साँझ अझै एक भाग बेसी पस्कनु पर्ने थियो मन्दाका निमित्त, तर यो सब निरर्थक। दृष्टि बिनाको यो दृश्य, ज्योति बिनाको यो उज्यालो साराले आँखाले देखेर पाप गर्छन्, दण्ड मन्दालाई। धनराजले तिस्नमै एउटा अठोट गरे अनि त्यसलाई अझ निश्चित तुल्याउन मनमनै प्रतिज्ञा पनि गरे।
चन्द्राले कोठामा पस्दा लोग्नेलाई झ्यालमा उभिएर बाहिर हेरिरहेकै अवस्थामा पाइन्। धनराजको यस्तो अवस्थासँग तिनी पूर्ण परिचित भइसकेकी थिइन्। केही क्षण अल्मलिएर बोलाइन्, के गर्दैछौ बाबा? साँझ परिसक्यो, बत्ती पनि बालेन रहेछौ। तिनका दृष्टिले टेबलमा भएको पत्रमाथि परे। बत्ती बालेर त्यो पत्र टिप्दै सोधिन्, कसको चिठी हो? अघिकै कुर्सीमा फर्केर आएर बस्दै धनराजले भने, यही पढ्दै थिए, नर्बुले पठाएछ पढ्न। चन्द्रा पढ्न थालिन् उभिएरै। चिठी अनुसार त नर्बुले पनि त्यति आशा र आँट दिए जस्तो लागेन। धनराज बीचबीचमा बोल्दै जाँदै थिए, 50-50 चान्स पनि छैन भन्छ। पढेर टेबलमा चन्द्राले राखेकी पत्रको पहिलो पेजलाई उल्टाएर हेर्दै फेरि भन्न लागे, त्यो पनि कहाँको स्पेसलिस्ट हो र? त्यही एमबीबीएस मात्र त हो। त्यही त, ऊ खाली छ, महिनाको न्युट्रिसनको कोर्स पूरा गर्न त गएको हो। त्यो पेजलाई टेबलमा राखेर धनराज पत्र पढ्दै गरेकी चन्द्राको अनुहारमा हेर्न लागे। पढ्दा पढ्दै बीचमा रोकिएर भनिन्, हन यो डाक्टर त्रिपाठी भन्ने पनि कस्तो डाक्टर रहेछ, रिपोर्ट पनि बनाइसकेछ, खाली कागज र एक्सरेको भरमा यस्तो रिपोर्ट। फेरि पढ्न थालिन्। धनराज फेरि बोले, मैले पनि त्यही भनेको, मनलाई उसले देखेकै छैन, जाँच गरेकै छैन, रिपोर्ट बनाइदियो बस सकिगयो, डाक्टरको ड्युटी। पत्र पढिसकेर पट्याउँदै चन्द्राले भनिन्, तर डाइरेक्टरले त रिपोर्ट हेरेकै छैन रहेछ नि, भोलि नै सोधी पठाउन नर्बु भाइलाई। फेरि केही क्षण सोचेर आश्चर्य प्रकट गरिन्, एउटै अस्पतालमा पनि कस्तो 6-6, 7-7 दिनसम्म त्यो भाइले डाइरेक्टरलाई भेट्न नसकेको। त्यत्रो ठुलो डाइरेक्टर, धनराजले भने, सधैँ बिजी रहन्छ होला नि, कहिले मिटिङ कहिले कन्फरेन्स अपरेसन त्यस्तै त होला। युनिसेफलाई पनि लेख न, चन्द्राले फेरि भनिन्, त्यो बेल्जियन डाक्टरले त नानीको आँखा जाति हुन्छ, सिरियस केस होइन पो भन्दै थियो, खोइ तिनीहरूको अपरेसन गराई पनि के हो के हो के, एकै घण्टामा 5-6 जनाको गरेको, के को त्यस्तो हतार तिनीहरूलाई। कसम खाँदा उठ्नु परेको जस्तै धनराजले उठ्दै भने, युनिसेफलाई पनि लेख्छु, तर चन्द्रा एकपल्ट सीतापुर लगेर मनको अपरेसन गराउँछु नै गराउँछु। राति भान्सा सकेर धनराज केही लेख्नमा व्यस्त थिए। त्यही कोठामा मन्दा र दिपु आँखामा पालैसित पट्टी बाँधेर एक अर्काले भनेको चिज खोजेर निकाल्ने खेल्दै थिए। दिपुको आँखामा पट्टी बाँधिएको थियो अनि उसले मन्दाको गुडियाको पत्तो लगाउन थियो। सतर्कसित छामछाम छुमछुम गर्दै ऊ पलङको खुट्टादेखि सिरानीसम्म पुग्यो। सिरानी मुनि छोयो, पाएन। फर्कँदा ऊ छेउको सानो टेबलमा ठोकियो। आवाज सुनेर मन्दा खितिति हाँसी र भन्न लागि, ठोकिन्छौ है भाइ, टेबलमा पानीको गिलास छ, ढलौला। गुडिया भएको हातलाई पछिल्तिर लगेर लुकाउँदै फर्केर हाँसी भाइलाई गिज्याए झैँ गरेर। गुडिया कहाँ छ मन्दी? टेबलदेखि जोगिएर अर्कोपट्टि जाँदै दिपुले सोध्यो। खोज न। आ होस्, म त खोज्दिनँ, पट्टी खोलिदिन्छु। हार मानेर दिपुले पट्टीको गाँठो नखोली शिरबाट गोलै निकाल्यो। गुडिया मन्दाकै हातमा देखेर भन्न लाग्यो, ए तिम्रोमा रहेछ गुडिया। हुँदैन, टेबलमा राखेको भए म पाइहाल्थेँ, तिमीलाई यत्रो सजिलो दिएको झन्। गुडिया मेरैमा त थियो, त्यति पनि नजानेको। अब मेरो पाली। दिपुले पट्टीको गाँठो खोलेर मन्दाको आँखामा बाँध्न लाग्यो। साह्रो कस्ने होइन है भाइ। आत्था मेरो केस तान्यो। भयो, यो गुडिया राखिदेऊ ल एकछिन, लौ भन, के खोज्नु मैले? दिपुले यताउति हेऱ्यो, एकछिनसम्म सम्झ्यो। भन न छिटो। यताउति हेर्दा उसले बाबुलाई देख्यो। बाबालाई भेट मन्दी। पहिले दिन सकेकोमा दिपु आफै रोमाञ्चित भयो। मन्दा दुवै हात पसारेर पट्टी बाँधिएकोले गर्दा केही देख्न नसकेको अभिनय गर्दै अघि बढ्न लागि। उस्तो बनावटी नदेखि तापनि ऊ रुथी बढ्दा केहीसित ठोकिन्। केही पनि उसको हातले लागेर लडेन, ढलेन। बाबालाई छुनु होइन त भाइ? अघि बढ्दै सोधी। हो। त्यसपछि दुई कदम अघि सर्दा मन्दाको एउटा हातले टेबलको एक भाग स्पर्श गर्यो। अर्को हात लगत्तै बढाएर बाबुको देब्रे हात समात्न पुगी। भाइ, बाबालाई छुए। साह्रै प्रफुल्लित भएर हाँस्दै मन्दाले घोषणा गरी। आँखामा धेरै बेर पट्टी बाँधिएको असजिलोपनमा जुन हतार र उद्विग्नसित दिपुले पट्टी उतारेको थियो, त्यस्तै प्रकारले मन्दाले पनि गाँठो नखोली दुवै हातले आँखाबाट उभोतिर सारी। तत्कालै ऊ अत्ताली आँखाबाट अझ पट्टी सरेनछ को विश्वासमा उसले दुवै हातले अविद्यमान पट्टी उभो सार्ने प्रयास गरी। बाबा! दुवै हातले बाबुको कुम समातेर ऊ चिच्याई। एकैछिनको अभिनयले सत्यलाई बिर्स्याएर उसलाई कत्रो ठूलो भ्रममा पारेछ। नै, म मान्दिन, मन्दिरले पट्टी सारेर अघि नै बाबालाई देखेको रहेछ भन्दै दिपुले बाबु चाहिँको अर्कोपट्टि उभिन आइपुग्यो। केहीमा नअडिने लक्ष्यहीन नेत्र बिस्तारै बन्द गरेर मन्दा रुन खोजी। मैले कहिले हेरेँ, म त अन्धी, देख्नै सक्दिनँ। होइन बाबा? एक हातले छोरीलाई तानेर आफूसित टसाउँदै धनराज बोले, होइन मनु, तिमीलाई कसैले त्यसो भन्दैन। अनि अर्को हातले दिपुको निधारको केस पन्साइदिँदै भने, दिपु, दिदीसँग झन मिलेर खेल्नु भनेको त। अनि आँखा चिम्म गरेर मनमा नै भने, दिपु, तेरो आरोप सत्य बनोस् एक दिन।
रात धेरै बितिसकेको थियो। धनराज निदाउन सकेको थिएन। टेबल ल्याम्प बालेर मन्दा र दिपु सुतेका ओछ्यानतिर हेरे। दुवै बाल सुलभ चिन्ताहीन शान्त अवस्थामा निदाइरहेका थिए। दिपुका आँखाको व्यग्रतापूर्वक भोलिको उज्यालोलाई पर्खिरहेका थिए भने प्रत्येक दिनको घामले मन्दाको जिज्ञासा र कौतूहललाई अलिअलि गरेर ओइलाउँदै मारिसकेको थियो। कथा ज्योती बिनाको उज्यालो, कथाकार सानु लामा। लागौं कथाकार सानु लामाको परिचयतर्फ। सिक्किम सरकारको ग्रामीण विकास विभागका प्रमुख अभियन्ता श्री गुरुङ सिंह लामा नेपाली साहित्य जगतमा सानु लामा उपनामले प्रख्यात हुनुहुन्छ। 15 जुन 1939मा उहाँको जन्म गान्तोकमा भएको हो। 1956मा प्रवेशिका और 1959मा सिभिल इन्जिनियरिङ अध्ययन गरेपछि सिक्किम सरकार अधीनस्थ सेवारत हुनुहुन्छ। विद्यार्थी जीवनकालदेखि नै साहित्यमा अभिरुचि राख्ने श्री सानु लामाको आज पर्यन्त अनेकौं कथा, कविता, निबन्ध इत्यादि रचना दियालो हिमालोक, रत्नश्री, अर्चना, नवज्योति शिखर, मालिङ्गो आदि पत्रिकामा प्रकाशित भएको र केही कथाहरू अनुवाद भएर हिन्दी पत्र पत्रिकामा प्रकाशित साथै समसामयिक लेख चर्चाहरू गोरखापत्र, कञ्चनजंघा, हिमालचुली, विचार, सिक्किम हेराल्डमा प्रकाशित र अल इन्डिया रेडियो गान्तोकबाट प्रसारित र कतिपय कथा विद्यालय तथा महाविद्यालयको पाठ्यक्रममा समावेश भइसकेको छ। आजसम्म उहाँका 3 कथा संग्रह प्रकाशित भइसकेको छ। उहाँ सिक्किमको 1991को भानु पुरस्कारले सम्मानित हुनुभएको छ। 1 करोड भारतीय नेपालीहरूको एक मात्र राष्ट्र स्तरीय नेपाली भाषा माग संघर्षको सफलताको निम्ति दिलो ज्यान दिने भाषाका वरिष्ठ योद्धाहरूमध्ये उहाँ एक योद्धा हुनुहुन्छ। 1994 सालमा उहाँलाई कथा संग्रह मृगतृष्णामाथि भारतीय साहित्य एकाडेमी पुरस्कारले सम्मानित गरिएको छ। तपाईलाई आजको कथा के कस्तो लाग्यो? लागौं भिडियोको सुरुमा सोधिएको गाउँखाने कथातर्फ। सोधिएको गाउँखाने कथा रहेको थियो 12 छोरा 13 नाति एउटा छाता सबैमाथि के हो र यसको सही उत्तर हो कर्कलो। यो सँगसँगै आजको भिडियो पनि सकिएको छ। आजको भिडियो के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला भन्दै म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।